तपाईँहरू मिडल इस्टमा बस्नुहुन्छ र हामीलाई कहीँ कतैबाट हेर्नुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट छ है, अथवा मिडल इस्टमा रहनुभएका साथीभाइहरूमाझ पनि पठाइदिनु होला। तपाईँहरूको सानो लापरवाहीले गर्दाखेरि चाहिँ तपाईँको भविष्य नै अन्धकारमा पर्न सक्छ। तपाईँले बेला बखतमा घटनाहरू सुनिरहनु भएको छ होला। अहिले जुन इरान युद्ध भइरहेको छ, इरान अमेरिका इजरायलको त्रिपक्षीय युद्ध, र यो युद्धमा चाहिँ मिडल इस्टका अन्य विभिन्न कन्ट्रीहरू पनि जोडिरहेका छन् र ती देशहरूले भनिरहेका छन् कि यो युद्धको बारेमा कुनै पनि प्रकारका गलत अफवाहहरू, हल्लाखल्लाहरू, घटनाको बारेमा चाहिँ जे मन लाग्यो त्यही सोसल मिडियामा पोस्ट नगर्नुहोला। चाहे त्यो टिकटक होस्, चाहे त्यो फेसबुक होस्, चाहे त्यो इन्स्टाग्राम होस्, चाहे त्यो तपाईँको युट्युब होस्, कुनै पनि सामाजिक सञ्जालहरूमा चाहिँ यो युद्धसँग सम्बन्धित रहेर विभिन्न प्रकारका अनर्गल प्रचारहरू भइरहेका, विभिन्न तथ्यहीन कुराहरू आइरहेको कारणले गर्दा यसतर्फ गम्भीर हुनका लागि भनेर मिडल इस्टका कन्ट्रीहरूले पटक पटक सचेत गराउँदा गराउँदै पनि कतिपय हाम्रो नेपाली दाजुभाइहरूले असावधानीका कारणले त्यस्ता सामग्रीहरू पोस्ट गरेको र त्यो सामग्रीहरूकै आधारमा उनीहरू हिरासतमा रहेको, गिरफ्तारी भएको, उनीहरूको भिजा खारेज भएका लगायतका खबरहरू पटक पटक आइरहेका छन्। त्यसैले हामीले यहाँहरूलाई पटक पटक अनुरोध गरिरहेका छौँ, कृपया तपाईँहरू जहाँ हुनुहुन्छ त्यो देशको नियम कानुनलाई तपाईँहरूले फलो गर्नुपर्छ। तपाईँ हाम्रो सानो असावधानीले गर्दाखेरि चाहिँ भोलि गएर हाम्रो भविष्य नै खतरा पर्न सक्छ। तपाईँ कति दुःख गरेर आउनुभएको छ, काम गरिरहनु भएको छ, होइन, भोलि गएर तपाईँको भिजा खारेज भयो, तपाईँलाई डिपोर्टेसन गरिदियो, तपाईँलाई जेलमा हालिदियो भने त्यो अवस्थामा कति गाह्रो हुन्छ एकपल्ट सोच्नुहोस् त। र यो मिडल इस्टमा मात्रै होइन, इभन अमेरिकामा पनि कतिपय साथीभाइहरूले चाहिँ बेतुकका अनर्गल खालका चाहिँ अर्काको भिडियोहरू जम्मा गरेर भिडियोहरू बनाउने कामहरू गरिरहनु भएको छ र कानुनको हात एकदमै लामो हुन्छ। तपाईँलाई लाग्छ होला आज मैले झुक्काएँ कसैलाई थाहा भएन भनेर, तर एक न एक दिन समय आउँछ, तपाईँमाथि मानिसले हेरिरहेका हुन्छन्, कानुनले हेरिरहेको हुन्छ, इन्भेस्टिगेसन गर्नेले गरिरहेको हुन्छ र त्यो दिन तपाईँलाई थाहा पनि हुँदैन कि मैले के गल्ती गरेको थिएँ भनेर। त्यस्तो अवस्था आउन सक्छ। त्यसैले तपाईँको दैनिकीमा एकपटक सुत्नुभन्दा अगाडि मैले जे काम गरिरहेको छु कहीँ गलत काम त गरेको छैन, कहीँ म आफै फस्ने काम गरेको त छैन, त्यो बारेमा चाहिँ गम्भीर भएर सोच्नुहोला, विचार गर्नुहोला है त। धन्यवाद।